मुद्दुम त अब अङ्ग्रेजी के अरे हाम्रो राई भाषामा छ, त्यसलाई चाहिँ अनुवाद गरिदिनुहोस्, व्याख्या पनि गरिदिनुहोस् भनेर मैले एउटा योजना दिएको थिएँ। अब मेरो 5 वर्षको योजना, 5 वर्षमा म हिँडी गएँ, त्यो योजना अहिलेसम्म सफल भएन। म त्यो मुद्दुमलाई अनुवाद गराएर कुनै सज्जन तपाईँहरूले दिनुभयो भने प्रकाशन गरिदिने प्रयास चाहिँ म गर्दछु। एउटा कुरा यति। अब अर्को कुरा म के तपाईँहरूलाई अब भन्छु भने हामीहरू अहिले यहाँ उपस्थित भएका जति हामी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अहिले मुख्यमन्त्री यहाँ भएको हुनाले उहाँलाई मैले एक दुईवटा कुरा चाहिँ उहाँलाई भन्न मलाई मन लागेको थियो। म विराटनगरमा जाँदा पनि मैले एउटा गोष्ठी गरौँ न, हाम्रो यो एक नम्बर प्रदेशमा एउटा गोष्ठी गरौँ। मैले एउटा सम्झना मलाई आएको छ, 22 सालमा यही भोजपुरमा एउटा बुद्धिजीवी सम्मेलन भयो। 22वटा जिल्लाका बुद्धिजीवीलाई उपस्थित गराएर त्यहाँ बुद्धिजीवी सम्मेलन भयो। तर मलाई त्यहाँ एउटा त्यसमा बडा हाकिम हुनुहुन्थ्यो आन छेरिङ लामा, त्यो मलाई अहिले कण्ठ छ। पछि उहाँ चाहिँ अञ्चलाधीश पनि हुनुभयो र मलाई सम्मानसँग पत्र लेखेको थियो। मैले के सोचेँ भने यो एउटा चाहिँ पञ्चायतको प्रचारका लागि गरिएको होला जस्तो भनेर म आइनँ। नआइसकेपछि मलाई तागित भयो। मेरो दाजु त्यहाँ तीर्थराज पण्डित हुनुहुन्थ्यो, उहाँ मार्फत बाबु तिमी तुरुन्त आऊ, यहाँ एकदम शीतले बडा हाकिमले तिमीलाई एकदम खोजिराखेका छन्, त्यसैले तिमी तुरुन्त आएर तिमीले।